नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
कांग्रेसले मनायो बीपी स्मृति दिवस। प्रजातन्त्रका लागि संघर्ष गरेका बीपी कांग्रेसको मात्रै नभई सबै राजनीतिक दलको आदर्शको प्रतीक भएको नेताहरूको दावी। नेपालका कम्युनिस्टहरूमा सामन्ती झुण्ड देखिएको कम्युनिस्ट नेताहरूकै गुनासो। विप्लव भन्छन् सबैभन्दा भ्रष्ट कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हो। एमालेको जारी केन्द्रीय कमिटी बैठकमा अधिकांश समय पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियताबारे चर्चा। अधिकांश नेताहरूको टिप्पणी, भण्डारीको पुनरागमन अस्वाभाविक। गाजामा मान्छे मार्ने क्रम नरोकेको भन्दै विश्वका 27 देशले गरे इजरायलको निन्दा। बेलायत लगायतका 27 देशद्वारा तत्काल युद्ध विराम गर्न माग। र साफ U20 महिला च्याम्पियनसिपको टोली उपविजेता बन्दै स्वदेश फर्कियो। किपर र डिफेन्स बीच तालमेल नमिल्दा पराजय भोगेको खेलाडीको दावी। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसका नेता तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवस मनाइएको छ। कांग्रेसले औपचारिक रूपमा कार्यक्रम गरेरै दिवस मनाएको हो। नेताहरूले अहिलेको राजनीति कोइरालाले अपनाएको जगमा उभिएको दावी समेत गरेका छन्। कतिपयले कोइरालालाई कांग्रेसी नेताका रूपमा मात्रै लिन नहुने समेत तर्क गर्ने गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको स्मृति दिवस मनाइएको छ। नेपाली कांग्रेसले औपचारिक कार्यक्रम गरेर दिवस मनाएको हो। कांग्रेसले गरेको कार्यक्रममा कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको अहिलेको राजनीति बीपी कोइरालाले अपनाएको राजनीतिको जगमा उभिएको बताएका छन्। सभापति देउवाले बीपी कोइरालाको सङ्घर्ष र मूल्य मान्यताले देश र कांग्रेसलाई आजको स्थितिमा ल्याएको बताएका हुन्। देउवाले देशमा मुद्दा लगाएको अवस्थामा भारत निवासमा बसेर सङ्घर्ष गरिरहेको बेला राष्ट्रियता कमजोर भयो भनेर स्वदेश फर्कनु चान्चुने कुरा नभएको दावी गरेका छन्।
आजको मुलुकको राजनीति पनि उहाँले अपनाएको मेलमिलापको नीतिको जगमा उभिएको छ। राजनीतिले अहिले जस्तो सजग थिएन, राजनीति अहिले जस्तो सजग थिएन। हामी सबैले राजनीतिका दिनका कठिन दिनहरू गुजारेर यहाँसम्म आइपुगेका हौँ। जीवनभर देश र जनताकै लागि सर्वस्व दिएर अविचलित रूपमा लोकतन्त्रको पक्षमा बीपी निर्भीक रूपमा उभिनुभयो। वास्तवमा बलियो काङ्ग्रेस अनि राष्ट्रिय शक्तिहरूको बीचको मेलमिलापको मात्र राष्ट्र स्वाधीन हुन्छ, समृद्धि पनि हासिल हुन्छ भन्ने उहाँको सन्देश आज पनि उत्तिकै सान्दर्भिक रहेको छ।
कार्यक्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बीपी कोइरालालाई बुझ्न नसकेको कारण नेपालको राजसंस्था अहिलेको नागार्जुनको जंगलमा थन्किएको टिप्पणी गरेका छन्। उनले राजा र मेरो गर्दन जोडिएको छ भन्ने बीपीको विचारलाई राजसंस्थाले अपव्याख्या गरेको समेत बताए। नेपाली कांग्रेसले पनि बीपीलाई उचित ढंगले बुझ्न नसकेको र नेपालका कम्युनिस्ट पार्टी र राजसंस्थाबाट पनि बीपीलाई बुझ्न सवालमा कमजोरी रहेको समेत उनको भनाइ छ।
यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ।
बीपी पुत्र समेत रहेका कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पूर्व पश्चिम राजमार्गको कल्पना विश्वेश्वर प्रसाद कोइरालाले गरेको बताएका छन्। उनले तत्कालीन राजा महेन्द्रले राजमार्गको निर्माण गरेको भए पनि कल्पना बीपीको रहेको बताएका हुन्। नेपालमा जनताको सेवाको लागि सबैभन्दा धेरै काम गर्ने व्यक्ति बीपी भएको उनको दावी थियो।
उहाँले जति देशको लागि जनताको लागि गर्नुभयो, मलाई लाग्छ नेपालमा कसैले पनि त्यति गरेको छैन। 12 वर्ष 14 वर्ष त जेल बस्नु, भारतको आन्दोलनमा उहाँ जेलमा बस्नुभयो। त्यसपछि आएर यहाँ यत्रो कठोर उहाँको जीवन थियो। तर अहिले सोच्दाखेरि उहाँले आफ्नो जीवनलाई कसरी गति दिनुभएको थियो, कुन विचारले उहाँ प्रभावित हुनुहुन्थ्यो, कुन बाटोमा हामी जाने, कुन बाटोमा नेपाललाई लिएर जाने, उहाँकै कारणले तपाईँलाई थाहा छ पूर्व पश्चिम राजमार्गको स्थापनाको कल्पना बीपी कोइरालाले गर्नुभएको थियो।
यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले बीपी कोइरालाले नेपाली जनतालाई रैतीबाट मालिक बनाउने काम गरेको बताएका छन्। उनले बीपीले नेपाली काङ्ग्रेसको नेताको रूपमा लामो समय सङ्घर्ष गरेकै कारण अहिलेको व्यवस्था आएको समेत टिप्पणी गरे।
मानवका लागि काम गरिराख्नु भएको थियो। त्यसभित्र नेपाली काङ्ग्रेसको नेताको रूपमा लामो सङ्घर्ष गर्नुभयो, जसका लागि नेपाली जनताहरूलाई रैतीबाट मालिक बनाउने अभियानमा जुट्नुभयो। र उहाँ बडा सिम्पल छ उहाँले प्रतिपादन गरेको। हामी अरू पार्टीका नेताहरूले प्रतिपादन गरेको सिद्धान्त होइन। यो विश्वेश्वर प्रसाद कोइरालाले नेपालको माटो छोएर प्रतिपादन गरेको सिद्धान्त बडा सरल छ, जो कोहीले बुझ्न सकिन्छ। मानिसहरू समान अधिकार प्राप्त गर्न पाउनुपर्छ।
बीपीको स्मृति दिवसलाई काङ्ग्रेसले आफ्नो नेताको स्मृति दिवसको रूपमा मनाउने गरेको छ। तर बीपीले अघि सारेको नीतिका बारेमा काङ्ग्रेसले अन्य दलहरूसँग समेत छलफल गर्नुपर्ने तर्क समेत गर्ने गरेका छन्। बीपी काङ्ग्रेसको नेता मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा परिचित व्यक्तित्व रहेको कारण विभिन्न आयाममाथि छलफल गर्नुपर्ने काङ्ग्रेसकै नेताहरू समेत बताउँछन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
नेपाली काङ्ग्रेसका नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 43औं स्मृति दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइराला काङ्ग्रेसको मात्रै नभएर सबै राजनीतिक दलको आदर्शको प्रतीकको रूपमा लिने गरिन्छ। एक रिपोर्ट।
नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 43औं स्मृति दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते भएको थियो। उनको 2031 साल साउन 6 गते निधन भएको थियो। विक्रम सम्वत 2015 सालको संसदीय निर्वाचनपछि उनी 2016 सालमा नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री समेत बनेका थिए। मंगलबार स्मृति दिवसको अवसरमा बीपी कोइरालाका विभिन्न पाटोबारे समेत बहस भएको छ। नेपाली काङ्ग्रेसले विभिन्न कार्यक्रम गरेर स्मृति दिवस मनाएको छ। यता वरिष्ठ पत्रकार समेत रहेका पुरुषोत्तम दाहालले जननेता बीपी कोइरालालाई काङ्ग्रेसको नेता मात्रै भनेर व्याख्या गर्नु गलत भएको बताउँछन्। उनले कोइराला सबैको साझा व्यक्ति भएको उनको दावी छ।
अहिलेको बेलामा नेपाली कङ्ग्रेसले मात्रै होइन, बीपी कोइराला वास्तवमा सबै दल सबै जनताको हुनुपर्ने हो, किनभने त्यो विचार त सामूहिक भएको छ। अहिले कसैको पनि व्यक्ति बीपी कोइरालाको विषयमा जस्तो तपाईँ मार्क्सवादीहरू सबै केमा आए, स्वतन्त्रतासँग जोडिन आए, बहुदलीय र बहुलवादमा आइसके भनेपछि त त्यो बेलामा बीपी कोइरालाले भाष्य गरेको कुरा यही हो नि। त बीपी कोइराला सबैको नेता हुनुपर्ने, तर नेपाली काङ्ग्रेसको मात्रै नेता जस्तो अहिलेसम्म व्याख्या भइराखेको छ, त्यो गलत हो।
यस्तै प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीले भने बीपी कोइरालालाई राजनीतिक र साहित्यकारको रूपमा मानिसहरूले धेरै सम्झिने बताउँछन्। कार्कीले वर्तमान राजनीतिमा देखिएको विसङ्गति र भर्दगोल हेर्दा सबैले फेरि एकपटक कोइरालालाई राम्रोसँग चिन्ने बेला भएको बताउँछन्।
बीपीको कन्ट्रिब्युसन जुन विश्वमा एउटा समाजवादी चिन्तन चाहिँ बीपीले प्रजातान्त्रिक समाजवादको चिन्तन जुन व्यवहारमा उतार्ने कोसिस गरे, बीपीले जति कुरा बोले त्यो कुरा लेखेर पनि उतारेका छन्। हामीले उनका सिद्धान्त विचार समाजवाद के हो भन्ने कुरालाई बुझ्नलाई केही गाह्रो छैन। हामीले बीपीका कृतिहरू हेऱ्यौँ भने अब ती चिजहरूलाई लागू गर्ने सन्दर्भमा बीपी कोइरालाले जब 15 सालमा एकचोटि 2/3 बहुमत ल्याएर सरकार बनाए नि, त्यो 16-17 महिनाको कार्यकाललाई हेरेमा बीपीको समाजवाद के हो, कसरी चाहिँ आफ्नो पोलिसीलाई चाहिँ उनले व्यवहारमा उतार्ने कोसिस गरे भन्ने कुराहरू, कृषिको वैज्ञानिक वीरता उन्मूलनका कुराहरू होइन, त्यसपछि आएर वनको राष्ट्रियकरणका कुराहरू र फ्याक्ट्री उद्योगहरू स्थापनाका कुराहरू। र एउटा कुरा तपाईँलाई म के बताउँ भन्दाखेरि बीपीको समाजवाद यति पपुलर भएछ जसलाई आजसम्म धेरै मान्छेले थाहा पाउँदैनन्।
नेपाली काङ्ग्रेसका नेताहरूले पनि बीपी कोइरालाको व्यक्तित्वलाई विभिन्न कोणबाट विश्लेषण गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बीपी कोइरालाको आदर्श, मूल्य र मान्यता काङ्ग्रेसका लागि मात्र नभई देशकै दिशा निर्देश भएको बताएका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुण्ड देखिएको भन्दै कम्युनिस्ट नेताहरूले नै यसको विरोध गरेका छन्। पुष्पलाल स्मृति दिवस अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका कम्युनिस्ट नेताहरूले कम्युनिस्ट विचार सिद्धान्त नै विचलन गराएर स्वार्थमा रमाएको गुनासो गरेका हुन्। कम्युनिस्ट पार्टीभित्र प्रश्न उठाउने र बहस गर्ने वातावरण नै हराउँदै गएको समेत उनीहरूको गुनासो रहेको छ। एक रिपोर्ट।
नेपालको राजनीतिमा सक्रिय दर्जन बढी कम्युनिस्ट दलहरूमा विचलन आएको कम्युनिस्ट नेताहरूले नै स्वीकार गरेका छन्। कम्युनिस्ट विचार र सिद्धान्तलाई बिर्सिएर स्वार्थमा रमाउने गरेको आरोप उनीहरूको छ। संविधान र निर्वाचन प्रणालीलाई देखाएर राजनीतिक दलहरू जनताको प्रश्नबाट भाग्न खोजिरहेको आरोप पनि उनीहरूले लगाएका छन्। मंगलबार पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कम्युनिस्ट दलहरूभित्र प्रश्न उठाउने र बहस गर्ने वातावरण नै हराउँदै गएको गुनासो गरेका हुन्। जनवादी केन्द्रीयताको कुरा गर्ने कम्युनिस्ट पार्टीहरूमा जनवाद हराउँदै गएको उनको भनाइ थियो। पटक पटक सरकारको नेतृत्व गरेका कम्युनिस्ट पार्टीहरूले गरिबी, उत्पीडन र सामाजिक विभेद अन्त्य गर्न नसकेको भन्दै उनले कम्युनिस्ट पार्टीहरूले 9 पटक सरकारको नेतृत्व गरेको भए पनि कुर्सीको खेलमा अल्मलिँदा जनताले निकास नपाएको उल्लेख गरेका छन्।
आज इतिहासको सबैभन्दा कटु प्रश्न हो, आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। नौ नौ पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, यो नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि सुशासन सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न।
त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकमा सुशासन कायम हुन नसकेकै कारण गरिबी, बेरोजगारी र घुसखोरी बढेको उल्लेख गरेका छन्। पटक पटक भएका आन्दोलनबाट व्यवस्था परिवर्तन भए पनि सुशासन कायम हुन नसकेको उनको भनाइ छ। भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न पनि कम्युनिस्ट आन्दोलन अझै आवश्यकता रहेको भूषाल बताउँछन्। संविधान र निर्वाचन प्रणालीलाई देखाएर राजनीतिक दलहरूलाई जनताको प्रश्नबाट भाग्न खोजिरहेको आरोप पनि उनले लगाएका छन्।
मैले भने घुस नखान सकिँदैन। त्यो के विचित्र हो यो 35 वर्षको 37 वर्षको यो अभ्यास। आज राजनीतिले केन्द्रमा हेर्ने चिज यो होला भन्ने लाग्छ मलाई चाहिँ। अरू कुरा हेर्दै गरौँला, फेरि के के संयन्त्र बनाएर हुन्छ त्यसमा छलफल गरौँला। तर आज सुशासन छैन, दलाल पुँजीवाद छ, त्यसले गर्दा रोजगारी छैन, रोजगारी छैन, बेरोजगारी छ, सुशासन छैन, कुशासन छ। हिजो थियो, अस्ति थियो र आज पनि छ। यसर्थ क्रान्ति अझै क्रान्तिकारी काम, क्रान्तिकारी हाम्रो आन्दोलनको जिम्मेवारी हिजोदेखिकै बासी भन्नु पर्यो, त्यो अहिले पनि बाँकी छ। यो लोकतन्त्रको गणतन्त्रको वैचारिक कुरा गरेको मैले यो चाहिँ घुस नखान सकिने हामी कहिले हुन्छौँ? हामी पार्टी त्यस्तो कहिले बनाउँछौँ? हामी त्यस्तो राज्य कहिले बनाउँछौँ? वा बनाउन सकिएला कि नसकिएला? यो प्रश्न असाधारण प्रश्न हो भन्ने लाग्छ मलाई चाहिँ। दोस्रो, अहिले संविधानको कुरा छ। म यो बबुरो संविधान भन्न थालेको छु।
यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको राजनीति अस्थिर र भ्रष्टीकरण हुनुमा मुख्य दोषी नेकपा माओवादी केन्द्र रहेको आरोप लगाएका छन्। राजनीतिक अवस्था लथालिङ्ग र कम्युनिस्ट कार्यकर्ताहरू अपमानित हुने ठाउँमा पुग्नुमा माओवादीको त्रुटि रहेको उनको जिकिर छ। साथै उनले जिम्मेवार र कमजोरीबाट भाग्ने छुट कम्युनिस्ट पार्टीहरूलाई नरहेको समेत उल्लेख गरेका छन्।
कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने गरेँ, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ?
स्वेच्छाचारी रूपमा लामो समयसम्म देशको शासन गरिरहने सोचेको खण्डमा जो सुकैले पनि जनविद्रोहको सामना गर्नुपर्ने विप्लवको चेतावनी छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। अब ग्लोबल भोइस।
नेपालका राजनीतिक दलहरूमा उनीहरूका संस्थापक नेता र उनीहरूको विचारका विषयमा विभिन्न मतभेद भइरहँदा आज नेपाली काङ्ग्रेसका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवस विभिन्न कार्यक्रम गरेर मनाइयो। काङ्ग्रेसले आज कोइरालाको योगदानलाई सम्झिएको भए पनि अरू बेला भने बीपीको सिद्धान्त छाडेको आरोप लाग्ने गरेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले नेताहरूदेखि सर्वसाधारणलाई सोधेका छौँ बीपी कोइरालाको भूमिका र उनको योगदानलाई कसरी सम्झिनुहुन्छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
बीपी भनेको तपाईँको दुई तिन किसिमबाट हामीले हेरौँ न, उहाँ बहुआयामिक व्यक्तित्वको धनी हो, बहुआयामिक। उहाँको साहित्यिक क्षेत्रलाई पनि मैले अध्ययन गरेको छु। अब राजनीतिमा त अब साँच्चै भन्ने भने उहाँसँग धेरै नै हामीले नजिक भएर पनि काम गरेका हौँ। हामी स्टुडेन्ट हुँदाखेरि उहाँले हामीलाई दिएको मार्गदर्शनलाई म सम्झिन्छु कहिलेकाहीँ। उहाँ अहिलेको जस्तो लिडरसिपको मान्छे होइन, उहाँ extraordinary exceptional leader of Nepal भन्छु म, एक्सेप्सनल लिडर अफ नेपाल भन्छु म। नेपालमा त्यस्तो लिडरसिप नै छैन। उहाँले धेरै कुरा बुझ्नुहुन्थ्यो, थोरै कुरा बाहिर निकालिदिनुहुन्थ्यो।
बीपी भनेर सम्झिँदा चाहिँ एउटा समाजवादी नेता होइन, हाम्रो नेपाली काङ्ग्रेस पार्टीलाई स्थापना गर्नुभएको उहाँले होइन। अनि दुर्भाग्य लाग्छ हामीलाई, वर्षमा एकचोटि हामी स्मरण गर्दछौँ उहाँलाई। पार्टीले चाहिँ अलि महत्त्व नदिए जस्तो पनि लाग्छ होइन कोइरालालाई। तर समाजवादी नेता हो, हाम्रो पार्टीको एउटा राक्षस हो, यस्तै भनेर सम्झिन चाहन्छु त उहाँलाई।
बीपी कोइराला चाहिँ एउटा नेपालको चाहिँ एउटा राजनेताको साथसाथै एउटा साहित्यकार, एउटा राम्रो साहित्यकार पनि हो। उहाँको साहित्य चाहिँ नेपालमा मात्रै नभएर देश विदेशमा पनि एकदम पपुलर साहित्यकार हुनुहुन्थ्यो बीपी कोइराला। म चाहिँ उहाँलाई नेताको रूपमा र साहित्यकारको रूपमा चाहिँ एउटा कुशल, दुइटै पक्ष चाहिँ उहाँको चाहिँ उच्च कोटिको थियो भनेर सम्झिन्छु।
उहाँले यो देशलाई प्रजातन्त्र ल्याउनको लागि जे काम गर्नुभयो त्यसले चाहिँ प्रजातन्त्र ल्याइयो पनि र उहाँले यही सङ्घर्षमा जेल पनि बिचमा पनि जानुभयो। अनि न उहाँ चाहिँ त्यो सुनिजलको जेलमा पनि बस्नुभयो, किताब पनि लेख्नुभयो। पछि चाहिँ प्रधानमन्त्री भएर आउनुभयो। 2015-16 सालतिर उहाँ प्रधानमन्त्रीको बेलामा म भक्तपुर निवासी, भक्तपुरको त्यहाँ चाहिँ श्री पद्म हाई स्कुलमा उहाँलाई चाहिँ एउटा स्वागत कार्यक्रम गरिएको थियो। त्यहाँ पनि मेरो उहाँसँग भेटघाट भयो र त्यतिखेर चीन र नेपालको सिमानाको बारेमा चर्चा गरेको अहिले पनि म सम्झिरहेको छु।
अब नेपालको राजनैतिक इतिहास र साहित्यिक इतिहास दुवैमा बीपी कोइरालाको एउटा अद्वितीय स्थान रहेको छ। उहाँको नेपालको राजनीतिमा, नेपालको राजनीतिलाई परिवर्तन गराउने सन्दर्भमा, नेपाललाई चाहिँ एउटा प्रजातान्त्रिकीकरण गरेर एउटा स्वतन्त्रताको, मानव स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता आदितिर लाने सन्दर्भमा पनि उहाँको चाहिँ योगदान अद्वितीय रहेको छ भने नेपाली साहित्यलाई एउटा मनोवैज्ञानिक साहित्यको धारमा, नेपाली कथालाई मनोवैज्ञानिक कथाको धारमा, नेपाली उपन्यासलाई मनोवैज्ञानिक उपन्यासको धारमा परिवर्तन गर्दै नेपाली समाजको यथार्थ स्वरूपलाई चित्रण गर्ने सन्दर्भमा बीपी कोइरालाका साहित्यहरू पनि अद्वितीय छन् भन्ने मलाई लाग्दछ।
बीपी कोइराला त सम्झेन भन्दा नसम्झेन मन लाग्ने भइसक्यो बाबु। किनभने बीपी कोइरालाको यो देशमा कामै रहन्छ। यो देशमा त यो अहिलेका यी हरामको बिचको राम हो क्या बीपी कोइराला भनेको। अनि हरामहरूको देशमा राम आए गए, केही दिनका पाहुना राम आए गए, हरामहरूले राज्य सञ्चालन गरे, राम बिलाए, त्यति हो बाबु। छैन, त्यो त काङ्ग्रेसमा पतित भइगयो नि। काङ्ग्रेस यति झल्लो र यति पतित भयो, अब काङ्ग्रेसलाई काङ्ग्रेस भन्नु बेकार छ। कमसेकम कृष्णप्रसाद भट्टराईले समेत मुख नहेर्नुहोस् रुख हेर्नुहोस् भन्थे, भोट हाल्दाखेरि रुख हेर्नु भन्थे, अब त रुख पनि नहेर्नु पर्ने भइसक्यो, त्यति पतित भए मान्छेहरू, रुख पनि नहेर्नु पर्ने भइसक्यो। अब त्यस्तो अवस्थामा बीपी कोइरालालाई सम्झिनुभन्दा बीपी कोइरालालाई बिर्स्यो भने आनन्द हुन्छ। धन्यवाद।
नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयले प्राथमिकता पाइरहेको छ। मंगलबारको केन्द्रीय कमिटिको बैठकमा पनि अधिकांश समय भण्डारीको सक्रियताबारे चर्चा भएको हो। यता पूर्व राष्ट्रपति भण्डारीले आफ्ना पक्षमा बोल्ने कार्यकर्तालाई आतंकित पार्ने काम नगर्न चेतावनी दिएकी छन्। यसले एमाले भित्रको विवाद अरू बढ्ने देखिएको छ। एक रिपोर्ट।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयले प्राथमिकता पाइरहेको छ। मंगलबारको केन्द्रीय कमिटिको बैठकमा पनि अधिकांश समय भण्डारीको एमालेमा पुनरागमन गरेको विषयले चर्चा पाएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका अधिकांश नेताहरूले भने विद्याको पुनरागमनको विषय अस्वाभाविक भएको टिप्पणी गरेका छन्। तर भण्डारी भने आफू एमालेको राजनीतिमा आइसकेको भन्दै अब पछि नहट्ने अडानमा छिन्। त्यसो त अध्यक्ष ओलीको बाटोमा भण्डारी तगारो बनेको नेताहरूले टिप्पणी गरेका छन्। एमालेको नजिकिँदै गएको दोस्रो विधान अधिवेशनको तयारीको छलफलका क्रममा राखिएको केन्द्रीय कमिटिको बैठकमा केही नेताहरूले भण्डारीको आगमन स्वीकारयोग्य भएको बताए पनि अधिकांश नेताहरूले अध्यक्ष ओलीको बोलीमा लोली मिलाएका थिए।
को मा फेरि फर्किने आउने इस्यु चाहिँ अब सामान्य नर्मल कोर्सको रूपमा यसलाई बुझ्न भएन, किनकि उहाँको आगमन भनेको उहाँलाई हामीले कुनै पेटीमा अथवा चट्टाइमा राख्ने अवस्था होइन। उहाँ आउनु र उहाँ पार्टीमा फेरि पुनरागमन हुनु भनेको उहाँको जुन हाइट छ, जुन चाहिँ एउटा उहाँले बनाउनु भएको चाहिँ एउटा इमेज छ, त्यो इमेजलाई हामीले रेस्पेक्ट गर्नुपर्ने भएको हुनाले त्यो अनुकूल वातावरण बनेको छ कि छैन, अथवा त्यो उहाँले सक्रिय राजनीतिमा आउँदाखेरि त्यो ओहदा, त्यो मान, त्यो सम्मान पार्टीभित्र दिन सकिन्छ कि सकिँदैन, त्यो दिन सक्ने आजको पोजिसन हो कि होइन र त्यो उपयुक्त हो कि होइन भन्ने विषयवस्तुका सन्दर्भमा एउटा बहस, एउटा छलफल यो केन्द्रीय कमिटीको बैठकमा बनेको छ। भलै एउटा कुरा के बुझ्नु भएन भने अब यसको प्रक्रियागत हिसाबले पार्टी सदस्यताको एउटा सङ्गठन विभागको कम्प्युटरमा या त लेखामा कति पैसा बुझाइयो, कहिलेदेखि बुझाइयो भन्ने इस्यु मात्रैको इस्युको रूपमा यसलाई अब बुझ्न भएन।
त्यसो त केन्द्रीय कमिटिको सोमबार र मंगलबारको बैठकमा बोल्ने अधिकांश नेताहरूले भण्डारीलाई राजनीतिमा प्रवेश गराउन नहुने मत राखेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले दावी गरेका छन्। गौतमका अनुसार केन्द्रीय सदस्यहरूले गणतन्त्रको गौरवको रूपमा रहिसकेको व्यक्ति कुनै दलमा आउने कि नआउने कुरा प्राविधिक विषय मात्रै नभएको बताएका छन्। गौतमले भण्डारीको सक्रियताको विषयलाई आगामी दिनमा पर्ने प्रभावलाई मध्यनजर गरेर संविधानको भावना र मर्म अनुसार नजिर स्थापित हुने गरी निर्णय लिनुपर्ने बताएका छन्।
आज दोस्रो दिन पनि पार्टी केन्द्रीय कमिटीको 9 पूर्ण बैठक पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा जारी छ। अहिलेसम्म केन्द्रीय कमिटीका 58 जना सदस्यहरूले आ-आफ्नो विचार प्रस्तुत गर्नुभएको छ र अहिले खाजा ब्रेक छ। अब पछि बोल्ने सदस्य सङ्ख्याको सङ्ख्या 77 जना बाँकी छ। र आजको बैठकमा मूलत यो पार्टी सदस्यताको विषय निकै गम्भीरतापूर्वक उठेको छ। अहिले प्रस्तावित विधानमा पार्टी सदस्यता एउटा सङ्गठित सदस्यता र अर्को पार्टी सदस्यताको व्यवस्था गरिएको छ र त्यसमा अधिकांश सदस्यहरूले पार्टी सदस्यता दुईटा राख्नु यो उचित हो, राम्रो छ, यसलाई चाहिँ सशक्त ढङ्गले कार्यान्वयन गरेर जानुपर्छ भन्ने नै चाहिँ के अरे भनौँ साथीहरूको राय आएको छ। त्यसपछि अर्को महत्त्वपूर्ण ढङ्गले उठेको विषय चाहिँ महातहका कमिटीहरू, खास गरिकन निर्वाचन क्षेत्रीय समन्वय कमिटी र प्रदेश निर्वाचन क्षेत्रीय समन्वय कमिटीहरूलाई यी चाहिँ संविधान अनुकूल कार्यकारी कमिटी बनाइनु पर्यो।
यता एमाले केन्द्रीय संगठन विभागका सचिव माधव ढुङ्गेलले हरेक महाधिवेशन र मातहत कमिटिका अधिवेशनहरूमा 40% नयाँ तथा युवाबाट कमिटिमा निर्वाचित गर्ने व्यवस्था राख्न सुझाव दिएका छन्। केन्द्रीय कमिटी बैठकमा विधानमाथिको छलफलमा भाग लिँदै ढुङ्गेलले 60% बहालवाला केन्द्रीय कमिटी र 40% नयाँ युवालाई प्रतिस्पर्धाको क्लस्टर छुट्याउन सुझाव दिएको बताएका छन्।
अब छलफलको विषयमा कहाँ कसले के कुरा गर्यो त्यो एउटा पार्ट हो, तर निर्णयमा कसैको असहमति देखिँदैन, किनभने कसैले पनि यो निर्णयमा मेरो असहमति छ, मेरो फरक कुरा छ भनेर कोही नेताले बोलेको चाहिँ देखिँदैन। त्यस आधारमा भित्र के बोल्नुभयो त्यो अर्कै कुरा हो, छलफलमा विभिन्न कोणबाट छलफल भयो होला, तर पार्टीको चाहिँ यो सर्वसम्मत निर्णय सचिवालयको पनि हो, सर्वसम्मत निर्णय पोलिट ब्युरोको पनि हो र मलाई के लाग्छ भने केन्द्रीय कमिटीलाई सर्वसम्मत निर्णय गर्नेछ र हाम्रो पार्टीमा रहेका खास गरी 70 वर्षको सीमा हट्नेछ। दशौँ राष्ट्रिय महाधिवेशन हटेको तर बिचमा अलिकति चर्चा ल्याइएर कन्फ्युजन क्रिएट गरेको दुई कार्यकाल पनि स्वतः हट्नेछ र हामी यो ढङ्गबाट अगाडि बढ्छौँ।
एमाले बैठकमा यसरी छलफल भइरहेका बेला पूर्व राष्ट्रपति विद्या भण्डारीले आफू एमालेको सक्रिय राजनीतिमा आइसकेको भन्दै पछि नहट्ने प्रश्न पारेकी छन्। आफ्नै निवास भंगालबाट भण्डारीले महाधिवेशन नआई नेतृत्वको बहस गराएर कार्यकर्ता विभाजित गर्न खोजिएको समेत बताएकी छन्। साथै भण्डारीले जिल्ला र प्रदेशदेखि नै ग्रुपिजम गरेर कार्यकर्तालाई आतंकित पार्ने र बोल्न नदिने प्रयास भइरहेको भन्दै त्यसो नगर्न चेतावनी दिएकी छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघले सहकारी पीडितको बचत रकम फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेको छ। सहकारी बचतकर्ताको बचत रकम फिर्ता गर्न र पीडकलाई कारबाहीको माग गर्दै महासंघले मंगलबार काठमाडौँमा मोटरसाइकल र्यालीसहित आन्दोलन गरेका हुन्। साथै महासंघले 16 समस्याग्रस्त सहकारीहरूको सूची सहकारी नियमन प्राधिकरणमा बुझाएको छ। महासंघमा आबद्ध 16वटा समस्याग्रस्त सहकारीहरूको सूची प्राधिकरणमा बुझाएको हो। अभियानका कोषाध्यक्ष देव श्रेष्ठले सहकारी पीडितलाई न्याय दिन माग गर्दै लामो समयदेखि आफूहरूले आन्दोलन जारी राखेको भए पनि राज्यले सुनवाई नगरेको गुनासो गरेका छन्। शासकहरू सहकारी पीडितको माग सम्बोधन गर्न तयार नरहेको उनको भनाइ छ।
30-32 महिना भइसक्यो, तर पनि राज्यका शासकहरूले हाम्रो आवाजलाई सुनाइ गरेन। यसले गर्दा यसको बावजुद अब हामी के त हाम्रो अधिकार हामी मागेर होइन, पटक पटक माग्यौँ। यदि मागेर दिन्थ्यो भने हामीलाई दिइसक्थ्यो, तर राज्यले पत्याएन, हाम्रो शक्तिलाई पत्याएन, हाम्रो शक्तिलाई उनले पावरलाई देख्न चाहेन। त्यसले गर्दा अब हामी जसरी हुन्छ हाम्रो हक र अधिकार मागेर होइन, खोसेर लिनुपर्छ भनेर आज हामी प्राधिकरणमा हाम्रा जति पनि महासङ्घमा आबद्ध भएका सहकारी संस्थाहरू छन्, ती सहकारीहरूलाई हामीले समस्याग्रस्तको लागि आज हामीले पुल्चोक प्राधिकरणमा हामीले आज 15-16वटा सहकारीहरूलाई हामीले समस्याग्रस्तलाई लाँदैछौँ।
सहकारीका सञ्चालकहरूमाथि कारबाही र पीडितलाई रकम फिर्ता गराउन माग गर्दै विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले कर्मचारी सरुवाको मापदण्ड परिमार्जन गर्न निर्देशन दिएकी छन्। मन्त्री न्यौपानेले निजामती कर्मचारीहरूको सरुवा, पदस्थापना, काज सरुवा सम्बन्धी मापदण्डलाई समयानुकूल परिमार्जन गर्न मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएकी हुन्।
मामिला असीलाई।
मन्त्रालयका सचिव र सहसचिवसँग मन्त्री न्यौपानेले निजामती कर्मचारीहरूको सरुवा, पदस्थापन तथा काज सरुवा सम्बन्धी कामलाई निष्पक्ष, पारदर्शी तथा वस्तुगत बनाउनका लागि मापदण्डलाई समयानुकूल परिमार्जन गरी राय सुझाव पेश गर्न आग्रह गरेकी हुन्। मापदण्ड समय अनुकूल परिमार्जन गरेपछि मात्रै कर्मचारीको सरुवा सम्बन्धी काम हुने भएकाले जति सक्दो चाँडो सुझाव आफूलाई पेश गर्न मन्त्री न्यौपानेको निर्देशन रहेको छ। साथै विगतमा बनेका मापदण्ड कार्यान्वयन नभएको हुँदा अब उक्त मापदण्डलाई कडाइका साथ अनिवार्य लागू गरिने मन्त्री न्यौपानेको भनाइ छ। त्यसैगरी मन्त्री न्यौपानेले निजामती कर्मचारीको गुनासो सुनवाईका लागि मन्त्रालयमा छुट्टै गुनासो सुनवाई संयन्त्र निर्माण गर्ने पनि बताएकी छन्।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सङ्घीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समिति।
सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकले संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। प्रस्तावलाई सर्वसहमत रूपमा सभाका सदस्यहरूले सहमति जनाएको राष्ट्रिय सभा अध्यक्षले घोषणा गरेका थिए। बैठकले गृहमन्त्री रमेश लेखकले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसहमत स्वीकार भएको छ।
निजामती सेवा विधेयकका कारण सत्तारूढ दल कांग्रेस र एमाले बीचको विवाद सतहमै देखिन थालेको छ। कुलिङ पिरियडका विषयमा राष्ट्रिय सभामा एमालेका सांसदहरूले पार्टीको निर्णय भन्दै संशोधन प्रस्ताव नै दर्ता गरेपछि दुई दल बीचको विवाद सतहमा आएको हो। एमालेका राष्ट्रिय सभा सदस्यहरूले विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियड हटाउनु पर्ने संशोधन प्रस्ताव पेश गरेपछि कांग्रेसले यसलाई गम्भीर रूपमा लिएको मात्रै छैन, गठबन्धनमै संकट आउने चेतावनी दिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाबाट पारित भएको निजामती सेवा विधेयकका कारण सत्तारूढ दलका बीचमा रहेको मतभेद सार्वजनिक रूपमै प्रकट हुन थालेको छ। अहिले विधेयक राष्ट्रिय सभामा छलफलका क्रममा छ, तर राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ पिरियडको व्यवस्था नै हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले यसलाई पार्टीको निर्देशन भनेका छन्। अर्थात् निजामती सेवा विधेयकमा राख्न खोजिएको कुलिङ पिरियड हटाउन एमाले नै लागेको छ, जसप्रति सत्ता सहयात्री दल कांग्रेसले स्पष्ट रूपमा असहमति प्रकट गरेको छ। भूमि सम्बन्धी विधेयकका बारेमा दुई दलका बीचमा खटपट सार्वजनिक भएका बेला अहिले निजामती सेवा विधेयकको विषयले दुई दल बीचको विवाद सतहमै आएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले राष्ट्रिय सभामा राखेको कुलिङ पिरियड माथिको संशोधन फिर्ता नलिए गठबन्धनमै दरार आउने चेतावनी दिएका छन्। उनले प्रतिनिधि सभाबाट भएको कुलिङ पिरियड सम्बन्धी गल्तीलाई राष्ट्रिय सभाबाट सच्याउन र दोषीलाई कारवाही गर्न सर्वसम्मत रूपमा छानबिन समिति गठन गरेको भन्दै एमाले कुलिङ पिरियड हटाउन गरिरहेको प्रयासले दुर्घटना निम्त्याउने चेतावनी दिएका छन्। शर्माले गठबन्धनमा रहेका दलहरूबीचको फरक धारणा र फरक मतलाई सम्मान गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्।
यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ।
गठबन्धनमा उत्पन्न समस्याको हल खोज्ने जिम्मा प्रधानमन्त्री ओलीको रहेको महामन्त्री शर्माको तर्क छ। यता कांग्रेस नेता डाक्टर शेखर कोइरालाले समेत कांग्रेसको मुख्य सिद्धान्तमै एमाले आक्रमण गरेको आरोप लगाएका छन्। उनले समेत सरकारमा एउटै पार्टीको नेतृत्व नहुने स्थितिमा मिलेर सरकार बनाउने कुरा राम्रो भए पनि आफ्नो महत्व कांग्रेसले बिर्सन नहुने बताएका छन्। कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुलिङ पिरियड हटाउने र ढिलो गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताउन सक्नुपर्ने उनले बताएका छन्।
जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ।
दुई दलका बीचमा यसअघि समेत बेला बेलामा खटपटको विषय सार्वजनिक हुने गरेको थियो। गभर्नर नियुक्तिका बेलामा दुई दलका बीचको विवाद सार्वजनिक रूपमै प्रकट भएको थियो। त्यसबाहेक भूमि सम्बन्धी विधेयकलाई लिएर समेत दुई दलका बीचमा फरक मत सार्वजनिक भएपछि गठबन्धनमा समस्या आउन सक्ने आशंका उत्पन्न भएको छ। अहिले कुलिङ पिरियडको विषयले दुई दल भित्रको विवाद सतहमा आएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ। प्रतिनिधि सभाबाट पारित
वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले कार्बन व्यापार सम्बन्धी नियमावली अन्तिम चरणमा पुर्याएको र केही दिनभित्रै पास हुने दावी गरेका छन्। मंगलबार नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले कार्बन सम्बन्धी नियमावली बनेपछि कार्बन व्यापारमा सहजता हुने दावी गरेका हुन्। जलवायु परिवर्तनको असर विश्वभर नै ठूलो चुनौती बनेको बताउँदै उनले यसका असरहरू विशेष गरी नेपाल जस्तो अल्पविकसित र संवेदनशील भूबनावट भएको देशहरूमा बढी देखिन थालेको उल्लेख गरेका छन्। परिणाम त केही दिनअघि रसुवा, केही समयअघि हुम्लाको तिलागाउँ र मुस्ताङमा हिमताल विस्फोट भई ठूलो क्षति बेहोर्नु परेको र जलवायु परिवर्तनको जोखिम दिन प्रतिदिन बढिरहेको मन्त्री ठकुरीको भनाइरहेको छ।
सरकारले जलवायु परिवर्तन नीति र विभिन्न किसिमका रणनीतिहरूका माध्यमबाट यो दीर्घकालीन र अल्पकालीन हामीले कामहरू गर्दै आएका छौँ। यससँग जोडिएको एउटा महत्त्वपूर्ण हामीले गर्नै पर्ने एउटा NDC 3 हामीले भर्खरै सार्वजनिक गरेका छौँ र यो अहिले UNFCCC हामीले पेश गरिसकेका छौँ र विश्वका धेरै मुलुकहरूमध्येमा नेपाल अहिले पाँचौँ देशमा परेको छ र यसले गर्दा त्यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको एउटा उच्च प्रशंसा भएको कुरा पनि म यहाँ जानकारी र निवेदन गर्न चाहन्छु। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू र फोरमहरूमा जलवायु अनुकूलन र न्यूनीकरणका लागि जलवायु वित्त र हानि नोक्सानीका विषयमा हामीले कडा रूपमा र उल्लेखनीय रूपमा हामीले आवाजहरू उठाइरहेका छौँ। वातावरण र जलवायु परिवर्तनको विषय अन्तर्सम्बन्धित विषय भएकोले यसमा साझा र सबैको प्रयास हुन जरुरी छ।
साथै वनमन्त्री ठकुरीले मधेसमा पानीको हाहाकार हुनु पनि जलवायु परिवर्तनकै असर रहेको उल्लेख गरेका छन्। चार लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडकको म्याद एक वर्ष थपिने भएको छ। सडक विभाग आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक इन्जिनियर चुडाराज ढकालले निर्माण कम्पनीले म्याद धेरै मागेको भए पनि एक वर्ष थप्दा काम सक्ने सहमति भएपछि म्याद थप्ने तयारी गरिएको जानकारी दिएका हुन्। निर्माण कम्पनीले 90% काम सकाउने सहमति भएपछि एक वर्ष म्याद थप्ने निष्कर्षमा पुगेको उनको भनाइरहेको छ। आयोजना निर्देशक ढकालका अनुसार सडक योजनाको तेस्रो पटक थप भएको म्याद यही साउन 8 गते सकिँदैछ। हालसम्म आयोजनाको भौतिक प्रगति 69.3% सकिएको ढकालले जानकारी दिएका छन्। नारायणघाट बुटोल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार अहिले निर्माण कम्पनीले दाउन्ने खण्डमा काम गरिरहेको छ। चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडले सडक विस्तारको काम गरिरहेको छ। निर्माण कम्पनीले नेपाल सरकारसँग 2075 साल माघ 24 गतेदेखि काम सुरु गरी 42 महिनामा सक्ने गरी ठेक्का सम्झौता गरेको थियो। निर्धारित समयमा काम नसकिएपछि निर्माण कम्पनीले विभिन्न कारण देखाउँदै सडक विस्तारको म्याद थप गर्दै आएको छ। दुई खण्डमा विभाजित गरी काम भइरहेको नारायणघाट बुटोल सडक विस्तार योजनाको कुल लागत 16 अर्ब 99 करोड 52 लाख रहेको छ।
अब इकोनोमिक न्युज। नेपालको वैदेशिक व्यापार घाटा 2081-82मा 15 खर्ब 27 अर्ब पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा 1 खर्ब भन्दा बढीले वृद्धि भएको हो। नेपालको वैदेशिक व्यापार घाटा 2080-81मा 14 खर्ब 40 अर्ब बेहोरेकोमा 2080 2081-82मा 15 खर्ब 27 अर्ब व्यापार घाटा बेहोरेको छ। अघिल्लो वर्षको तुलनामा यो व्यापार घाटा 6% बढेको हो। नेपालले खास गरी भारत, चीन लगायतका देशहरूसँग ठूलो मात्रामा वैदेशिक व्यापारमा घाटा बेहोर्दै आएको छ। परनिर्भरताले सीमा नाग्दा सियोदेखि सुनसम्म नेपालले विदेशबाट आयात गर्दै आएको छ। नेपालले 2081-82मा 20 खर्ब 8 अर्बको वैदेशिक व्यापार गरेको थियो। भन्सार विभागका अनुसार 18 खर्ब 4 अर्बको वस्तु आयात भएको छ। यो आयात अघिल्लो वर्षको तुलनामा 13.25%ले बढेको छ। यस्तै निर्यात वृद्धिले रेकर्ड तोडेको छ। 2081-82मा नेपालले 2 खर्ब 77 अर्बको वस्तु निर्यात गरेको छ। यो निर्यात अघिल्लो आर्थिक वर्षको तुलनामा 81.80%ले बढी हो। अघिल्लो आर्थिक वर्ष 2080-81मा 1 खर्ब 52 अर्बको मात्रै वस्तु निर्यात गरेको थियो। सहरी विकास मन्त्रालयले आर्थिक वर्ष 2081-82मा 97वटा स्वास्थ्य भवन निर्माण गरेको बताएको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले आर्थिक वर्ष 2081-82मा अन्तर्राष्ट्रिय स्तरको त्रिवी क्रिकेट स्टेडियममा प्याराफिट र फ्लडलाइट निर्माण कार्य अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै 5वटा सभा हल निर्माण, 21वटा सरकारी कार्यालय भवन, 97वटा विद्यालय भवन निर्माण, 32वटा पार्क निर्माण, 23वटा बस पार्क निर्माण, 57 सार्वजनिक भवन, 278 किलोमिटर ग्रामीण सडक कालोपत्रे, 118 किलोमिटर सहरी सडक कालोपत्रे, 296 किलोमिटर नाला निर्माण, 278वटा झोलुङ्गे पुल निर्माण, 22वटा स्थानीय सडक पुल निर्माण, 55वटा स्थानीय तहको प्रशासकीय भवन निर्माण, 2.9 किलोमिटर तटबन्ध निर्माण, थप 9वटा गाउँपालिका र नगरपालिका केन्द्रमा सडक पुगेको र 4747 हेक्टरमा सिँचाइ भएको मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा 11,000वटा सुरक्षित नागरिक आवास निर्माण गरिएको छ भने फोहोर मैला व्यवस्थापन गर्न हालसम्म 2वटा व्यवस्थापन केन्द्रको निर्माण सम्पन्न भइसकेको जानकारी दिएको छ। एउटा निर्माण भइरहेको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै मन्त्रालयका सहसचिव नारायण प्रसाद मैनालीले वर्षदिनको प्रगति 58.06% रहेको जानकारी दिएका छन्।
हाम्रो यो सहरी विकास मन्त्रालयको आर्थिक वर्ष 81-82मा सहरी विकास मन्त्रालयले समग्रमा करिब 59% वित्तीय प्रगति हासिल गरेको छ, 58.6%। र हामीले यो एचिभ गरेको प्रगतिलाई चाहिँ जम्मा तिनवटा बुँदामा चाहिँ हामीले समेट्ने प्रयास गरेका छौँ। एउटा नीतिगत र कानुनी सुधार, अर्को संस्थागत सुधार र अर्को 3 नम्बरमा चाहिँ हाम्रो पूर्वाधार क्षेत्रको प्रगतिको बारेमा समावेश गरेका छौँ। भौतिक प्रगतिमा चाहिँ हामीले यस आर्थिक वर्षमा प्राप्त गरेको प्रगति म संक्षेपमा राख्ने अनुमति चाहन्छु। अन्तर्राष्ट्रिय स्तरको त्रिवी क्रिकेट स्टेडियम अन्तर्गत प्यारापेट र फ्लड लाइट निर्माण कार्य अन्तिम चरणमा पुगेको।
2081-82मा 7,435वटा कार्यक्रम रहेकोमा 4,500 कार्यक्रम नयाँ रहेको मैनालीको भनाइ छ।
यस वर्ष अहिलेसम्म देशभर करिब 72% रोपाइँ सम्पन्न भएको छ। गत वर्ष सोही अवधिको तुलनामा यस वर्ष रोपाइँ 12%ले कम रहेको हो। देशभर करिब 10 लाख हेक्टर क्षेत्रफल जमिनमा रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जानकारी दिएको छ। मुलुकमा करिब 14 लाख हेक्टर जमिनमा रोपाइँ हुने मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 97% रोपाइँ भएको छ भने कर्णाली र लुम्बिनी प्रदेशमा 88% रोपाइँ सम्पन्न भएको छ। बागमती प्रदेशमा 87% रोपाइँ सम्पन्न भएको छ। मौसमको प्रतिकूलताको असर देखा नपरे साउनको अन्तिम सातासम्म 97% रोपाइँ हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 2080-81मा 57,24,234 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष 60 लाख मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। मौसमको प्रतिकूलता, दैविक प्रकोप, अतिवृष्टि तथा अनावृष्टिले रोपाइँमा नकारात्मक प्रभाव पारी कतिपय क्षेत्रमा ढिलो रोपाइँ हुने गरेको छ। धान उत्पादनमा करिब 10%ले घटबढ भएमा मुलुकको कुल गृहस्थ उत्पादनमा 1%ले घटबढ हुने कृषि मन्त्रालयले जनाएको छ।
बेलायत सहित 27वटा देशले गाजामा चलिरहेको युद्ध तत्काल अन्त्य गर्न आह्वान गरेका छन्। गाजावासीहरू भोकमरी लगायतका नयाँ पीडाको गहिराईमा पुगेको भन्दै बेलायत सहित 27वटा देशले युद्ध तत्काल अन्त्य गर्न आह्वान गरेका हुन्। तर इजरायली विदेश मन्त्रालयले भने संयुक्त वक्तव्यलाई अस्वीकार गर्दै यसले हमासलाई गलत सन्देश दिएको जनाएको छ। जारी इजरायल हमास युद्धका क्रममा गाजामा हालसम्म 59,000 बढीको मृत्यु भइसकेको छ। एक रिपोर्ट।
सन् 2023 को अक्टोबरदेखि सुरु भएको इजरायल हमास युद्धविराम रोकिने संकेत नदेखिएपछि बेलायत सहितका 27वटा देशहरूले तत्काल युद्ध अन्त्यको आह्वान गरेका छन्। गाजामा इजरायलले मानवता विरोधी कार्य गरेको भन्दै उनीहरूले इजरायलको निन्दा पनि गरेका छन्। बेलायत सहितका 27वटा देशले संयुक्त वक्तव्य जारी गर्दै गाजामा सहायता वितरण गर्ने इजरायलको तरिका खतरनाक रहेको, खानेकुरा र पानीको खोजीमा रहेकाहरूलाई थोरै थोरै गरेर सहायता वितरण गर्ने र नागरिकहरूको अमानवीय रूपमा हत्या गर्ने कार्य भइरहेको भन्दै निन्दा गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। संयुक्त वक्तव्यमा बेलायत सहित Australia, Canada, France, Italy, Japan, New Zealand, Switzerland लगायत 27 देशका विदेश मन्त्रीहरूले हस्ताक्षर गरेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार सप्ताहन्तमा खानेकुराको पर्खाइमा रहेका बेला इजरायलले चलाएको गोली लागेर 100 जनाभन्दा धेरै प्यालेस्टाइनीको ज्यान गएको र कुपोषणका कारण अन्य 19 जनाको ज्यान गएको छ। इजरायली विदेश मन्त्रालयले भने संयुक्त वक्तव्यलाई अस्वीकार गर्दै त्यो वास्तविकताबाट अलग रहेको र त्यसले हमासलाई गलत सन्देश दिएको जनाएको समाचारहरूमा बताइएको छ। मन्त्रालयले सशस्त्र समूहहरूमाथि नयाँ युद्धविराम र बन्धक रिहाई सम्झौतामा सहमत हुनुको सट्टा झुट फैलाएको र सहायता वितरणलाई कमजोर बनाएको आरोप लगाएको छ। गाजामा विगत 21 महिनादेखि हमाससँगको युद्धको क्रममा इजरायलले अपनाइरहेको रणनीतिको निन्दा गर्दै थुप्रै अन्तर्राष्ट्रिय वक्तव्यहरू आइसकेका छन्। 800 भन्दा धेरै प्यालेस्टाइनीहरू सहायताको खोजीमा रहेका बेला मारिनु भनेको निकै भयानक कुरा भएको उनीहरूले बताएका छन्। गत मंगलबार संयुक्त राष्ट्रसंघको मानव अधिकार कार्यालय GHF को सहायता वितरण स्थल वरपर 8 साता अघिदेखि 674 जनाको ज्यान गएको जनाएको थियो। मानवीय सहायताको अभावमा मानिसहरूको ज्यान गइरहेको छ भने गाजामा भोकमरीको समस्या चुलिँदै गएको छ। आइतबार पनि 67 जनाको ज्यान गएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसंघले जारी युद्ध, मानवीय आवागमनमा इजरायली प्रतिबन्ध र इन्धनको अभावका कारण आपूर्ति जुटाउन र वितरण गर्न कठिनाई भइरहेको जनाएको छ। सन् 2023 को अक्टोबर 7 तारिकमा हमासको नेतृत्वमा इजरायलको दक्षिणी क्षेत्रमा भएको हमला यता गाजामा कम्तीमा 59,029 जनाको ज्यान गएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। बंगलादेशमा सम्पन्न साफ अन्डर 20 महिला च्याम्पियनसिपमा उपविजेता बन्दै नेपाली खेलाडी स्वदेश फर्किएका छन्। अन्तिम खेलमा जित्नै पर्ने दबाव र 24 घण्टाको बीचमा 5वटा खेल खेल्नु परेकाले खेलाडीको थकानका कारण सोचे अनुरूप प्रदर्शन र नतिजा आउन नसकेको प्रशिक्षक याम गुरुङले बताएका छन्। बंगलादेशी खेलाडीहरू बिल्डअपमा धेरै राम्रो रहेकाले सेट सिपमा ध्यान दिएर खेल्दा पनि सफल हुन नसकेको प्रशिक्षक गुरुङले दावी गरे। 3 गोल खाँदासम्म खेलमा फर्कने आत्मविश्वास रहेको स्ट्राइकर मिना देवालले बताइन्। आफ्नो गोलकिपर र डिफेन्सबीच तालमेल नमिल्दा खेलमा थप समस्या भएको उनको बुझाइ छ। एक रिपोर्ट। 20 वर्ष मुनिको नेपाली महिला टोलीका प्रशिक्षक याम गुरुङले सेट पिसमा गोल गर्ने योजना असफल हुनु र खेलाडीमा धेरै थकानका कारण साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपको उपाधि जित्न असफल भएको बताएका छन्। बंगलादेशमा मंगलबार सम्पन्न 20 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपालले यसपटक पनि उपविजेतामै चित्त बुझाउँदै स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रशिक्षक गुरुङले अन्तिम खेलमा जित्नै पर्ने दबाव र 5वटा खेल 24 घण्टाको अन्तरमा खेल्नु पर्दा खेलाडीमा थकान रहेकाले सोचे अनुरूप प्रदर्शन हुन नसकेको बताएका छन्। धेरै राम्रो रहेको बंगलादेशको टोली विरुद्ध खेल्दा आफ्ना खेलाडीले राम्रो आराम गर्न नपाउनुले समस्या भएको प्रशिक्षक गुरुङको भनाइ छ। विपक्षी आफूहरूभन्दा बिल्डअपमा धेरै राम्रो रहेकाले सेट सिपमा ध्यान दिएर खेले पनि त्यसमा सफल हुन नसकेको प्रशिक्षक गुरुङले बताएका छन्। निर्णायक खेलमा घरेलु टोली बंगलादेशसँग 4-0 ले सहजै पराजित हुँदा नेपाली टोली 4 राष्ट्र रहेको च्याम्पियनसिपमा उपविजेतामा नै सीमित भएको थियो। प्रशिक्षक गुरुङले विपक्षी टोलीसँग 7 जना राष्ट्रिय टोलीको सदस्य रहँदा उनीहरूले त्यसको सदुपयोग गरेको पनि उल्लेख गरेका छन्। बंगलादेशको अनुभवी खेलाडी, होम ग्राउन्ड र आफ्ना खेलाडी थकित हुँदा अन्तिम खेलको नतिजामा धेरै फरक परेको उनको बुझाइ छ। उनले ट्याक्टिकल समस्या भन्दा पनि थकान हुँदा मसल टाइट भएपछि राम्रोसँग खेल्न नसकेको दावी गरे। उपाधिविहीन भए पनि ठूलो दर्शकका माझ कसरी खेल्ने भन्ने बारे खेलाडीले सिकेको प्रशिक्षक गुरुङले बताएका छन्। उनले पूर्णिमा राई, मिना देउबा, बिर्सना चौधरी, सुक्रिया मिया, सेनु परियार र सिमरन राई जस्ता खेलाडी छिट्टै राष्ट्रिय टोलीमा आउन सक्ने आशा व्यक्त गरेका छन्। यद्यपि पूर्णिमाले पहिलो 3 खेल जस्तो अन्य खेलमा प्रदर्शन गर्न नसकेको पनि उल्लेख गरेका छन्। त्यसैगरी स्ट्राइकर मिना देउबाले 6 खेलमा 7 गोल गरेकी थिइन्। नेपाली 20 वर्ष मुनिको महिला टोलीकी महत्त्वपूर्ण सदस्य मिनाले आफ्नो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता भए पनि बिना डर र दबाव खेल्ने प्रयास गरेको बताइन्। आफूले सोचे अनुरूप खेल्न सकेकोमा खुसी रहेको उनको भनाइ छ। अन्तिम खेल बाहेक सबै खेलमा राम्रो प्रदर्शन गरेको उनले स्वीकार गरिन्। पहिलो खेलमा अन्तिम समयमा भएको गोलका कारण बेहोर्नु परेको हारले दुःख लागे पनि जितेर नै जान्छौँ भन्ने लक्ष्यसहित खेलेको भए पनि नतिजा फरक आएको मिनाले बताइन्। 3 गोल खाँदासम्म फर्कन्छौँ भन्ने आत्मविश्वास रहेको स्ट्राइकर मिनाको भनाइ छ। आफ्नो गोलकिपर र डिफेन्स बीच तालमेल नमिल्दा खेलमा थप समस्या भएको उनको बुझाइ छ। बंगलादेशको क्विक फरवार्ड लाइन र आफ्नो डिफेन्स लाइनमा समस्या हुँदा खेलमा अप्ठ्यारो भएको उनले बताइन्। प्रशिक्षकहरूको योजना अनुरूप मैदानमा प्रदर्शन गर्न सके सिनियर टोलीमा स्थान बनाउन सकिने मिनाको विश्वास छ। नेपाली टोलीकी कप्तान बिर्सना चौधरीले सकेसम्म राम्रो खेल्ने लक्ष्य भए पनि सफल नभएको बताइन्। डिफेन्स लाइनमा समस्या हुँदा खेलमा असर परेको उनले बताइन्। मिडफिल्ड र डिफेन्स बीच पनि तालमेल नमिलेको उनी बताउँछिन्। नेपालकी पूर्णिमा राईले उक्त प्रतियोगितामा 10 गोल गर्दै गोल्डेन बुट पाइन्। पूर्णिमाले यो संख्यामा गोल गर्छु भन्ने नरहे पनि स्ट्राइकरको भूमिका अनुरूप काम गर्न सकेकोमा खुसी लागेको बताइन्। तर अन्तिम खेलमा गोल गर्न नसक्दा आफूलाई धेरै दुःख लागेको उनी बताउँछिन्। बंगलादेशले लामो समयदेखि तयारी गर्दा टिम सेट भएको र आफूहरूले एक महिनाको मात्र तयारी गरेकाले खेलमा प्रभाव देखिएको उनको भनाइ छ। आफ्नो टोलीले पनि राम्रो अनुभव पाए बंगलादेश जस्तो प्रदर्शन सम्भव रहेको उनी बताउँछिन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कांग्रेसले मनायो बीपी स्मृति दिवस। प्रजातन्त्रका लागि संघर्ष गरेका बीपी कांग्रेसको मात्र नभई सबै राजनीतिक दलको आदर्श प्रतीक भएको नेताहरूको दावी। नेपालका कम्युनिस्टहरू सामन्ती झुण्ड देखिएको कम्युनिस्ट नेताहरूकै गुनासो। विप्लव भन्छन् सबैभन्दा भ्रष्ट कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हो। एमालेको जारी केन्द्रीय कमिटी बैठकमा अधिकांश समय पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियताबारे चर्चा। अधिकांश नेताहरूको टिप्पणी, भण्डारीको पुनरागमन अस्वाभाविक। गाजामा मान्छे मार्ने क्रम नरोकेको भन्दै विश्वका 27 देशले गरे इजरायलको निन्दा। बेलायत लगायत 27 देशद्वारा तत्काल युद्ध विराम गर्न माग। र साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपविजेता बन्दै स्वदेश फर्कियो नेपाली टोली। किपर र डिफेन्स बीच तालमेल नमिल्दा पराजय भोगेको खेलाडीको दावी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।